पक्षपाती घाम। समय सान्दर्भिक लागेर आजको यो दिनमा मैले एक कविता पढ्ने निर्णय गरेँ। पक्षपाती घाम। घाम ओर्लिएपछि धर्तीमा सबैको आँगनमा पर्नुपर्ने हो बराबरी। घाम ओर्लिएपछि धर्तीमा सबैको आँगनमा पर्नुपर्ने हो बराबरी। उसका पैतालाले हरेक मान्छेलाई टेक्नुपर्ने हो उसै गरी। सबै जनका सबै मनका पाटाहरू अँध्यारा नासिनुपर्ने हो। सबैले पाउनुपर्ने हो घामको राप उति उति। तर घाम सधैँ सिधै जान्छ बाबुसाहेबको महलमा बास बस्न। दुखीको झुपडी सधैँ रहन्छ उस्तै उस्तै अन्धकारमा डुबेको उदास उदास। यो पक्षपाती घाम विरुद्ध अर्को एउटा नयाँ घाम आविष्कार नगरी भा'छैन। यो पक्षपाती घाम विरुद्ध अर्को एउटा नयाँ घाम आविष्कार नगरी भा'छैन। अब म यो कवितालाई यहीँ टुङ्ग्याउँछु र मसाल बोक्नेहरूसँग मिसिन जान्छु। धन्यवाद।